अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय एकदमै आक्रामक बनेको छ, त्यो पनि भ्रष्टाचार नियन्त्रणको लागि। आज मात्रै नेपाल टेलिकमको प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 18 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको छ, त्यो पनि 33 करोडभन्दा बढी बिगो दाबी गर्दै। बिलिङ सिस्टममा भ्रष्टाचार भएको भन्दै अख्तियारले लामो समयपछि अनुसन्धान गरेर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले भ्रष्टाचार नियन्त्रणमा जे गरिरहेको छ अहिले धेरै राम्रो गरिरहेको छ। केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत धेरैजनालाई पनि अख्तियारले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। अहिले पनि हाई प्रोफाइल कर्मचारीहरूलाई यसरी भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। यो नेपालीहरूको लागि धेरै राम्रो कुरा हो। अदालतले पनि पक्कै पनि राम्रै फैसला गर्ला भनेर आशा गरौँ। बुझ्नै पर्ने कुरा यहाँनिर के छ भन्दा यही ओली सरकारले पोहोर भदौमा मात्र सङ्गीता पहाडीलाई नेपाल टेलिकमको एमडी नियुक्त गरेको थियो, जो व्यक्ति अहिले करोडौँ भ्रष्टाचारमा मुछिनु भएको छ। हेर्नुहोस् है यहाँनिर बुझ्न पर्ने कुरा, जबकि कुलमान घिसिङ जस्तो व्यक्ति जो भ्रष्टाचारमा नमुसिएको र असल व्यक्ति थियो उसलाई सरकारले हटायो, समय नै नपुगिकन जबरजस्ती निकाल्यो, अपमानित गर्यो। तर सङ्गीता पहाडी जस्तो मान्छेलाई चाहिँ एमडी नियुक्त गर्यो, जो अहिले भ्रष्टाचारमा पर्नुभयो। अब त सायद स्वत निलम्बनमा पर्नु पनि हुन्छ। हटाउनु पर्ने मान्छेलाई चाहिँ नियुक्त गर्ने र नियुक्त गरिरहनु पर्ने राखिरहने मान्छेलाई चाहिँ हटाइहाल्ने सरकारको बानी, सरकारको नियत यहाँबाट के प्रश्न हुन्छ विचार गर्नु है। तर अहिले अख्तियारले जे गर्यो धेरै राम्रो गरेको छ, तर सरकारको नियतमा भने अझै पनि खोट देखिन्छ। राम्रालाई हटाउने, नराम्रालाई नियुक्त गर्ने, यस्तो चाहिँ नगरोस्। Thank you.